मासुभन्दा त मलाई माछै ठिक लाग्यो, पकाउनु पनि सजिलो, टेस्टी पनि धेरै होइन, यसले इफेक्ट पनि पार्दैन। खास गरी डक्टरले पनि भन्छ नि हप्तामा एकचोटि दुईचोटि चाहिँ माछा खानु अरे भनेर भन्छ क्या। मुटु रोगीहरूलाई पनि माछाले एकदम राम्रो गर्छ अरे।
उम्,
अनि त्यो पनि फेरि अब यो स्पेसल हामी के भन्छ भने भाग्यमानी हामी श्रमदाताज्यूहरू 3500 रुपियाँ किलोको माछा होइन खानु पाइएको छ।
उम्,
श्रमदानमा आएर त खानु पाइयो, नत्र भने कहाँ घरमा बसेर पाइन्थ्यो त, पाइँदैन थियो।
अँ,
आज 5 स्टार होटलमा नपाउने चिजहरू त भनौँ न।
अँ,
अब दाल भइहाल्यो, भात भइहाल्यो, यहाँ अब यो हाम्रो स्पेसल यो हड्डी बेगारकै आज फेरि
हड्डी बेगरको मासु,
यो
अँ,
हड्डी बेगरको मासु
हजुर हड्डी बेगारको यो अब हड्डीवाला चाहिँ अब होइन भन्दाखेरि भनेको अब त्यही त हो, अहिले 560 कति 600 रुपियाँ किलो बेच्दैछ।
अँ, अँ,
त्यो अलिक सम्भव पनि भएन। फेरि अब यो 2 केजी माछा ल्याएर सबैजना श्रमदाताज्यूहरूलाई पनि पुगिहाल्यो यति यति, फेरि टेस्टी पनि भयो होइन।
उम्।
अब त्यसो छ एकदम स्पेसल।
अनि शङ्कर दाई, एउटा कुरा क्या, तपाईँ एउटा सवारी चालक पनि हो, तर कुकमा पनि यति पर्फेक्ट छ। खासमा तपाईँ कुकमेन हो कि सवारी चालक हो?
होइन यस्तो हो, म जस्तै हाम्रो मेयर साहब मल्ट्री हुनुहुन्छ नि त्यस्तै हुनु मन लाग्छ क्या।
अँ, ए हजुर।
उहाँ चाहिँ मल्ट्री हुनुहुन्छ, जे पनि अब बाउ जस्तो मान्छे, बाउले चाहिँ काम गरिराख्ने, छोराछोरीले हेरेर बस्ने कुरो हुन्छ त हुँदैन नि। अनि त्यसै भएर अब उहाँको सिकेको भनौँ न।
ए भनेपछि आफूले पनि सबै कुरामा जान्नुपर्छ, विज्ञ हुनुपर्छ, कोसिस गर्नुपर्छ भन्ने यहाँको धारणा होइन त?
हजुर हजुर हजुर।
अनि यहाँ एउटा श्रमदाताहरूले के कुरा छ भने शङ्करले खाना पकाएन भने चाहिँ मिठो हुन्न भन्ने कुरा पनि आयो।
त्यो त खै कोनि उहाँहरूलाई थाहा छ होला कि, त्यो त्यस्तो होइन।
अँ,
यो श्रमदान भनेको म भइनँ भने पनि रोकिने होइन, होइन जस्तै तपाईँहरू भएन भने रोकिने होइन, उहाँ शिव नानै हुनु भएन भने रोकिने होइन।
अँ, अँ। तर खाना शङ्करले पकाएन भने चाहिँ अलिक नमिठो हुन्छ भन्ने कुरा हो।
तर पनि त्यो अब आफ्नो आफ्नो त्यो उयो हुन्छ होइन, मान्छेले खाने तरिका, सोच्ने तरिका, बुझ्ने तरिका होइन आफ्नो आफ्नै हुन्छ।
उम्, उम्,
अलिकति मिहिनेत जसले गरेर पकाए त्यो चाहिँ अलिकति टेस्ट नै हुन्छ जस्तो लाग्छ मलाई पनि।
उम्, उम्,
हजुर, अलिकति त्यो मेहनत पनि गर्नुपर्छ क्या। जस्तै अब इन्डियनहरूले बनाउँछ नि प्रायः जस्तो, इन्डियनहरू कुकहरू हुन्छ, उहाँहरूले धेरै मेहनत गर्नुहुन्छ।
उम्, उम्, उम्।
मसला त्यो जिराको त 7वटा करङ हुन्छ अरे, हामी नेपालीले चाहिँ दुईवटा मात्रै भाँच्छौँ अरे क्या, उहाँहरूले चाहिँ 7वटै भाँच्नुहुन्छ अरे, पुरा घोटेर घोटेर।
ए अँ, ए
अनि उहाँहरूले पकाएको कति टेस्टी हुन्छ, कति मिठो हुन्छ।
त्यही मसला प्रयोग गर्न चाहिँ हामी जान्दैनौँ, त्यस कारणले चाहिँ अलिक नमिठो हुन्छ होइन त?
हजुर हजुर।
अनि यहाँले जस्तो भनिहाल्नुभयो, हामी हरेक कुराहरूमा चासो गर्नुपर्छ, विज्ञता हासिल गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। खानेकुरा पकाउनेमा चाहिँ यहाँको खास सौखले हो कि त्यस्तै खालको?
त्यस्तो सोख त होइन मेरो, अब मैले अरू काम पनि गर्न सक्छु, तर किनभने म चाहिँ एउटा ड्राइभर भएको कारण उसले गर्दाखेरि अब म चाहिँ अब माथि सरहरूसँग जाँदा अरे भरे केही सामानहरू लु लिएर आउनु पऱ्यो शङ्कर भाइ भन्नुभयो भने फेरि मैले त धेरै दुःख पाउँछु, उहाँबाट यहाँ आउनु पऱ्यो, यहाँबाट फेरि गाडी बोकेर जानु पऱ्यो होइन।
अँ, उम्, उम्,
यहाँ भयो भने त मलाई सजिलो पनि भयो। उहाँले फोन गर्नुहुन्छ यो सामान लिएर, अघि पनि भन्नुभयो भेस्ट लिएर आउनु 5वटा भन्नुभयो, म तुरुन्तै घर गएर भेस्ट लिएँ। यो यसरी सजिलो छ कि त्यसो छ।
उम्, ए
र अनि राम्रो कामको लागि चाहिँ गर्नुपर्छ, आफूले सकेको आफूले जानेको चाहिँ गर्नुपर्छ भन्ने मेरो उयो हो।
अँ, त्यस कारण चाहिँ जस तपाईँले चाहिँ त्यो कुराहरूले चाहिँ धेरै प्रभाव पार्छ है। हाम्रो मेयर साहबको जुन कामले चाहिँ तपाईँलाई धेरै प्रेरणा मिल्छ होइन त?
धेरै हजुर, एकदम एकदम एकदमै एकदमै।
हरेक कुराहरूमा अगाडि बढ्नुपर्छ, जान्नुपर्छ भन्ने कुरा।
उहाँको मलाई के मनपर्छ भने जुन उहाँले भन्नुभएको छ हप्तामा 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि भन्नुभएको छ।
अँ, अँ, देशको लागि
ठिकै हो, हामी कर्मचारीको लागि चाहिँ हामी किनभने पेटको लागि 6 दिन गऱ्यौँ, आज शनिबार छुट्टीको दिन चाहिँ देशको लागि चाहिँ खट्नुपर्छ भन्ने उहाँको त्यो जुन छ उद्देश्य र उहाँको जुन त्यो नारा छ नि, एकदम खुसी लाग्छ।
हो। उम्, अँ, उम्, उम्, उम्,
किनभने हो पनि क्या, यो तरिकाले गऱ्यो भने सबैले यो तरिकाले बुझ्यो भने देश बन्नलाई धेरै टाइम लाग्दैन।
हो। उम्, एउटा कुरा के छ भने नि शङ्कर दाइ, तपाईँको एउटा मानव जातिको हिसाबले केही कुराहरूमा आफ्नो काम बाहेक केही रमाइलो पक्षहरूलाई पनि समेट्नुपर्छ भन्ने एउटा जीवनमा हुन्छ।
हुन्छ।
आज तपाईँ पनि एउटा यो सरकारी सेवामा आबद्ध व्यक्ति भएको, एउटा कर्मचारी भएको हिसाबले आज श्रमदानको दिन, आज शनिबारको दिन, आज त तपाईँ घरमै बसेर आराम गर्नुपर्ने अथवा त्यो पनि भएन भने आफ्नो परिवारलाई टाइम दिएर कहीँ घुम्न जाने त्यसो खालको हुनुपर्ने, तर यहाँ असिन पसिन हुँदै श्रमदाताको लागि चाहिँ खाना पकाउँदै हुनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई लाग्दैन कि म पनि घुम्न जानु पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि?
होइन, त्यस्तो लाग्दैन। कहिलेकाहीँ अब बिदा हाम्रो
परिवारबाट त्यस्तो।
उम्,
शनिबार बाहेक अरू बिदाहरू हुन्छ नि, त्यो बेलामा मेयर साहबले आफै बुझेर उहाँले बोलाउनुहुन्छ।
उम्, उम्,
त्यो बेलामा म कतै अब फ्यामिलीलाई पनि टाइम दिन्छु, कतै घुम्नु गइहाल्छु।
तर यो विशेष श्रमबार भनेरै उहाँले चाहिँ तोक्नु भएको छ। यो श्रमबारको दिन चाहिँ जुन श्रम गर्ने दिन चाहिँ मैले त्यो तरिकाले बिदा लिने, त्यो तरिकाले नै घरमा छुट्टी लिएर बस्ने होइन। त्यसो गरेँ भने त फेरि उहाँ पनि खुसी हुनुहुन्न होला नि त, होइन त। त्यो दिन चाहिँ खास गरी हाम्रो सबैको विशेष दिन हो भनेर भन्छु।
ए भनेपछि तपाईँले कहीँ त्यस्तो दबाबहरू छैन, तपाईँ आफ्नै स्वेच्छाले आउनुहुन्छ श्रमदानको दिन पनि?
छैन हजुर, मलाई होइन कसैको त्यस्तो छैन। अझसम्म मेयर सरले यो कुक गर्नुपर्छ है, तिमीले यो खाना चाहिँ बनाउनै पर्छ है भनेर मलाई अझसम्म यो टाइमसम्म भन्नुभएको छैन। भनेपछि पहिलादेखि उहाँसँग चाहिँ म निरन्तर छु। कोकामा त झन् अब हजुरहरूले देख्नै भयो होला होइन, डे वानदेखि चाहिँ अब पुरै इन्डिङसम्म नै अब हामी खट्या हो। त्यसमा खाना बनाउने भनेको म र सम्झना दिदी नै हुनुहुन्थ्यो, थियौँ होइन। कहिले पनि मेयर साहबले त्यो कुरा गर्नु भएन, किनभने तिमीहरूले खाना चाहिँ बनाउनुपर्छ, यो गर्नुपर्छ भन्ने छैन। तर हामीलाई किनभने हामीले जानेको र अब श्रमदाताज्यूहरूले पनि अब मन पराउनु अघि भन्नुभयो नि, हामीले पकाएन भने चाहिँ अलिकति नुन नलागेको जस्तो होइन, चियामा चाहिँ चिनी नहालेको जस्तो होइन, त्यस्तो भयो भने अलिकति हामीलाई पनि हौसला बढ्दो रहेछ, मनोबल बढ्दो रहेछ, हामीले गर्नुपर्छ।
हौसला हुन्छ है।
किनभने यतिसम्म हाम्रो चाहिँ उहाँहरूले गुणगान गर्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामीले अलिकति खटेर बनाउनै पर्छ भन्ने हाम्रो हो।
एउटा जनप्रतिनिधि भएको हिसाबले उहाँसँग जोडिएर जति पनि कर्मचारीहरू हुन्छ, श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको जुन जोडिएका जनप्रतिनिधिहरूको प्रत्यक्ष रूपमा सबै आम सञ्चार माध्यमबाट जनताले उहाँहरू कस्ता व्यक्ति हुन्, के काम गर्छन्, के छ उहाँको धारणा भन्ने कुराहरू सबै छर्लङ्गै छ धरानको सवालमा।
सबै छर्लङ्गै छ, उहाँले बुझी के अरे सबैले बुझेको छ।
तर
कतिपय पार्टीको मान्छेहरूले चाहिँ अब त्यो नभनौँ भन्दा पनि भन्नु मन लाग्यो तपाईँले भन्नु बुझेर पनि बुझ पचाउने मान्छे, जस्तै अब बुझेर पनि उहाँहरूलाई अब त्यो बुझ पचाउनेलाई त बुझाउन सकिँदैन नि त। जस्तै नबुझ्नेहरूलाई चाहिँ यो है यसरी है गर्नु भन्दाखेरि चाहिँ त्यो बुझाउन सकिन्छ, तर बुझिसकेर पनि बुझ पचाउनेहरूलाई चाहिँ मरिगए पनि बुझाउन सकिँदैन। उहाँहरूले नै बिस्तारै आफैले अब त्यस्तै तरिकाले बुझ्नु भने अलग कुरा हो, त्यसो हो।
जनप्रतिनिधिहरूमध्ये धरानमा सबैभन्दा फरक तरिकाले फरक ढङ्गबाट जुन राज्य सञ्चालन, स्थानीय सरकार सञ्चालन भइरहेको अवस्थामा कतिपय अवस्थामा तपाईँ जस्तै एउटा जनप्रतिनिधिका जो चाहिँ सेवकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी कहीँ के त्यस्तो खालको उहाँको नयाँ विचार नयाँ कामहरू सुनिँदैन।
हजुर,
के लाग्छ यहाँको विचारमा, उहाँ तपाईँहरू जस्तै एउटा व्यक्तिले चाहेर इच्छा शक्ति भएर पनि काम गर्न नसकेको हो कि कहीँ दबाबमा राखेको हो, के जस्तो लाग्छ?
कसलाई हामीलाई?
तपाईँहरू जस्तै जो चाहिँ अन्य जनप्रतिनिधिहरूका सेवकहरूलाई, कर्मचारीहरू है।
ए यो त धेरै ठाउँ त्यस्तो छ, किनभने हामी तल्लो लेभलको कर्मचारीहरूको चाहिँ कुरा सुनाइ हुँदैन हेर्नुहोस्। तर त्यो तल्लो लेभलको कर्मचारीहरूको चाहिँ हर शब्दमा पनि इम्पोर्टेन्ट कुराहरू हुन्छ क्या। कति सानो झिल्काले पनि आगो ठुलो बल्छ क्या।
हो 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 हो।
तर अब कस्तो भने ड्राइभरहरू अलिकति हेर्ने दृष्टिकोणै अर्कै हुन्छ। तर खास गरी उहाँको चाहिँ एकदम जीवनको ऊ भनेको चाहिँ मेन मूल भनेकै ड्राइभरको हातमा हुन्छ क्या। त्यो बुझ्नुहुन्न उहाँहरूले, किनभने ड्राइभरहरूलाई त्यो बाटोमा हिँड्दाखेरि भयो धेरै विशेष गर्ने, अब कुनै ठाउँ फल्ना ठाउँमा जाने भने अगाडि नै भन्नु पऱ्यो नि त यो ठाउँमा जाने, त्यो अनुसारले ड्राइभरलाई लगेको हुन्छ। अब एकैचोटि चाहिँ अब त्यो भन्नुभएको छैन यो ठाउँमा जाने, अनि यता राइट ए यता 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 भनेर भने त्यहाँ एक्सिडेन्ट पनि हुनसक्छ होइन। त्यो धेरै तरिकाले मान्छेले हेर्नुहुन्छ क्या। र हामी तल्लो लेभलको कर्मचारीहरूलाई चाहिँ कस्तो हुन्छ भने हामी सबैभन्दा मारमा पर्ने भनेको तल्लो लेभलको कर्मचारीहरू, सरसफाइ कर्मी भयो, ड्राइभरहरू भयो होइन।
हो
अब शाखा प्रमुखहरू भनेको आफ्नो तरिकाले चलिरहनुहुन्छ, उहाँको कुरा सुनिहालिन्छ। तर हामी ड्राइभरहरूदेखि लिएर हामी यो सरसफाइ कर्मीदेखि हामी यो तल्लो लेभलकोलाई चाहिँ कस्तो भने हाम्रो दायाँ बायाँ कमाइ हुँदैन भने हामीले कमाउनु नत्र भने उहाँहरूले चाहिँ 10 वर्ष, उहाँहरूले 2 वर्ष 3 वर्षमा जग्गा जमिन जोड्दाखेरि हामीले पनि 10 वर्षमा त जोड्नु सक्थ्यौँ होला नि त होइन। तपाईँको ऊ नेताहरूकै कुरा गर्दाखेरि अब तपाईँको पहिला केही नभएको मान्छे अलिकति नेता भइसकिसकेपछि उहाँले चाहिँ 2-4 वर्ष, 1 वर्ष के अरे 5 वर्ष 10 वर्षमै उहाँले घर जग्गा जमिन जोड्दाखेरि होइन, उहाँको सेलरीकै हिसाबमा गर्दाखेरि पनि डबलकै फरक परे पनि उहाँले 2 वर्षमा गर्दाखेरि हामीले 5 वर्षमा त अथवा 10 वर्षमा त हामीले पनि केही गर्नुपर्ने हो नि त।
हो
तर हामीले किन सक्दैनौँ भन्दाखेरि हामीलाई दबाएको छ। हामी कतैबाट हामी इमान्दारी, सबभन्दा तल्लो लेभलको कर्मचारी इमान्दारी हुन्छ, तर इमान्दारी मान्छेले बुझ्दैनन्, हामीलाई दबाउने, हामीलाई नै निचर्ने, उ गर्ने, कागती निचरेको निचर्ने काम गर्छ।
हो।
हाम्रै यही नगरपालिकाकै कुरा गर्दाखेरि म करार कर्मचारी हो नि।
तपाईँको सरकारी निकायमा चाहिँ तपाईँको करार कर्मचारीलाई अथवा ज्यालादारीलाई चाहिँ तपाईँको यो एनी how चाहिँ यो गर्नुपर्छ, सञ्चय कोष गर्नुपर्छ भन्ने चाहिँ सरकारी निकायबाट नै नियम निकालेको छ। तपाईँको कम्पनी होटल कुनै पनि व्यवसाय गर्नेहरूले उहाँहरूले चाहिँ तपाईँको मजदुरहरूलाई चाहिँ सञ्चय कोष छ, तर हाम्रो कर्मचारी सरकारी निकायमा काम गर्ने कर्मचारीको सञ्चय कोष छैन। त्यो किन भन्दाखेरि त्यही यहीँ नगरपालिकाकै टाउकेहरूले, मेयर साहबहरू त कहिले आउने हो होइन, 5 वर्षको लागि आउने हो, उहाँहरूलाई त त्यति त्यो नियम बुझ्दा बुझ्दा नै उहाँहरूको कार्यकाल गुज्रिन्छ अरे।
जान्छ।
तर त्यहाँ जुन निकायमा बस्ने शाखा प्रमुखदेखि लिएर त्यहाँको नगरपालिका चलाउने उहाँहरूलाई त थाहा हुन्छ नि त, तर पनि उहाँहरूले गर्नुहुन्न। किन भन्दाखेरि अब किन गर्नुहुन्न भने त अब त्यो भनिराख्ने कुरो होइन होला है, त्यसो छ।
हस्, धन्यवाद यहाँलाई।